हाम्रो जीवनलाई प्राय यात्राका रूपमा वर्णन गरिन्छ। यसमा विभिन्न मोड, घुम्तीहरू, उतार र चढावका साथ जीवनको यात्रा अघि बढ्दछ। तर जब हामी येशूसँग हिँड्न सुरु गर्छौँ, हाम्रो यात्रा विश्वास, वृद्धि र परमेश्वरसँग गहिरो सम्बन्धको मार्गमा परिणत भई अघि बढ्दछ। यो नयाँ र महिमित यात्रा के कसरी सुरु हुन्छ र यसले हामीलाई कसरी परिवर्तन गर्न सक्छ भन्ने कुरा सुन्नलाई तपाईँ हामी सबैको निम्ति निकै नै रोचक हुन सक्छ। सुसमाचारहरूमा प्रभु येशूले आफूलाई पछ्याउनका निम्ति मानिसहरूलाई निमन्त्रणा दिनुभयो। सिमोन पत्रुस र तिनका भाइ अन्द्रियासलाई उहाँले भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। त्यसै गरी कर उठाउने मत्तीलाई भन्नुभयो, मेरो पछि लाग। यिनीहरूलाई गर्नुभएको प्रत्येक आह्वान नयाँ मार्गको निमन्त्रणा थियो, नयाँ जीवनको तरिका थियो। यसरी प्रभु येशूले आज हामी सबैलाई पनि त्यसरी नै आह्वान गर्नुहुन्छ। उहाँसँगको यात्रा उहाँलाई पछ्याउने हाम्रो निर्णयसँग सुरु हुन्छ। पुराना तरिकाहरूलाई छोडेर नयाँ जीवनमा प्रवेश गर्ने हाम्रो निर्णयद्वारा। यो निर्णय प्राय उत्साहजनक र चुनौतीपूर्ण दुवै हुन सक्छ। यसले हामीलाई उहाँमाथि विश्वास गर्न र परिवर्तन हुन तयार रहन सहायता पुर्याउँदछ। हामी येशूसँग यात्रा गर्दा हामीलाई उहाँका पाइला पछ्याउन भनिएको छ। येशूले प्रेम, सेवा र बलिदानको जीवन बिताउनुभयो। उहाँले हामीलाई आफ्ना छिमेकीलाई आफैलाई प्रेम गरे झैँ प्रेम गर्न, हामीलाई हानि गर्नेलाई माफ गर्न र अरूसँग निस्वार्थ सेवा गर्न सिकाउनुभयो। येशूसँग हिँड्नु भनेको हाम्रा दैनिक जीवनमा उहाँका यी मूल्य मान्यताहरूलाई व्यक्त गर्नु हो। उहाँका यी चरित्रहरू हाम्रो अन्तर्क्रिया, निर्णय र कार्यहरूमा झल्काउने कुराहरू हुन्। यो सधैँ सजिलो छैन, तर यो हाम्रो आत्मिक विकास र अरूसँग गहिरो सम्बन्धमा पुग्ने मार्ग हो। येशूसँगको यात्रा सधैँ सहज हुँदैन। वास्तवमा प्रभु येशूले हामीलाई परीक्षा र कठिनाइहरूको सामना गर्नुपर्नेछ भनी चेतावनी दिनुभयो। यद्यपि उहाँले हामीसँग आफू सधैँभरि साथमा रहिरहने वचन पनि दिनुभयो। येशूसँगको यात्रा चुनौतीहरूको बीचमा उहाँमाथि विश्वास गरिरहने दृढ सङ्कल्प हो र उहाँ हामीभित्र र हामी मार्फत काम गर्दै हुनुहुन्छ भनी आफ्नो सम्पूर्ण हृदयले जान्नु हो। गलील समुद्रको आँधीबेरीमा परेका प्रभुका चेलाहरूको कथालाई विचार गर्नुहोस्। तिनीहरू अत्यन्तै डराएका थिए। त्यस बेला प्रभु येशू उनीहरूसँग हुनुहुन्थ्यो र उहाँले आँधीलाई शान्त गरिदिनु भयो। हाम्रा जीवनका आँधीहरू सधैँ हाम्रो अपेक्षा अनुसार शान्त नहुन सक्छन्, तर हामी यो विश्वास गर्न सक्छौँ कि हामी आपद विपदहरूमा पर्दा येशू हाम्रो साथ, हाम्रो वरिपरि भइरहनुहुन्छ र हामीलाई सुरक्षा, शान्ति र शक्ति प्रदान गरिरहनुहुन्छ। येशूसँग यात्रा गर्दा हामी आफ्नो जीवन परिवर्तन हुँदै गइरहेको अनुभव गर्छौँ। हामी निरन्तर उहाँको रूप अनुसार आफ्नो जीवनको आकार निर्माण गरिरहेका हुन्छौँ। प्रेरित पावलले रोमीहरूलाई लेख्नुभएको पत्र 12 अध्यायको 2 पदमा यो छ कि हामी यो संसारको ढाँचामा हिँड्नु हुँदैन, तर हाम्रा मनहरूको नवीकरणद्वारा परिवर्तित हुनु पर्दछ। येशूसँगको यात्रामा देखिने यो रूपान्तरण एउटा प्रक्रिया हो, जसमा सिकाइ र वृद्धिका साथसाथमा कहिलेकाहीँ ठोकर लाग्ने थुप्रै सम्भावनाहरू रहेको हुन्छ। तर हाम्रा विश्वासका हरेक कदम ख्रीष्ट येशू जस्तै बन्नेतर्फको कदम हो।
यस क्रममा हामी उहाँकै दृष्टिले संसारलाई हेर्ने र उहाँको हृदयले प्रेम गर्न सिक्दछौँ। हाम्रा प्रभु येशूसँगको यात्राको एक सुन्दर पक्ष यो हो कि हामी यो यात्रामा एक्लै हिँड्दैनौँ। हामी जीवित परमेश्वरमाथिको विश्वासको समुदायको हिस्सा हौँ, जहाँ हामी एकअर्कालाई समर्थन दिन्छौँ, प्रोत्साहन गर्छौँ र साथ-साथमा रहन्छौँ। हिब्रूको पुस्तक 10 अध्यायको 24-25 पदहरूमा हामीलाई एकअर्कालाई प्रेम गर्न र असल कार्यहरूमा प्रोत्साहित गर्न सम्झाइएको छ र एकसाथ भेला हुनलाई नछोड्न भनिएको छ। हाम्रो यात्रा अरूसँग साझेदारी गर्दा हाम्रो विश्वास समृद्ध हुन्छ र कठिन समयहरूमा समर्थन प्राप्त हुन्छ। यसले हामीलाई वरिपरिका व्यक्तिहरूसँग आशीर्वाद र प्रोत्साहनको अवसर पनि प्रदान गर्दछ। येशूसँगको यात्रा विश्वास, वृद्धि र रूपान्तरणको यात्रा हो। यो प्रभु येशूको मेरो पछि लाग भन्ने आह्वानसँग सुरु हुन्छ। उहाँका पाइला पछ्याउने, कठिनाइहरूमा उहाँमाथि विश्वास गर्ने र उहाँको स्वरूप अनुसार जीवन निर्माण गर्दै जाने कार्यहरू यसै यात्राभित्र पर्दछन्। यो यात्रा हामी एक्लै होइन, तर समुदायमा एकअर्कालाई सहयोग र समर्थन गर्दै अगाडि बढ्दछ। तपाईँले येशूसँग यात्रामा अगाडि बढ्दा प्रत्येक कदममा खुसी, प्रत्येक चुनौतीमा शक्ति, परमेश्वर र वरिपरिका मानिसहरूसँग गहिरो सम्बन्ध खोज्न सक्नुभएको होस्। हामी सबैले प्रभु येशूसँगको यो यात्रालाई खुला हृदय र प्रबल इच्छा शक्तिका साथ अगालौँ, यो विश्वास गर्दै कि उहाँले हामीमा अति नै असल कामहरू सुरु गर्नुभएको छ र ती सबै कामहरू उहाँकै महिमाको लागि उहाँले अवश्य पुरा गर्नुहुनेछ। फिलिपी 1 अध्यायको 6